अहिले हामी सिक्नेछौँ अधीनता। अधीनता भनेको के हो? अधीनतामा रहनाले हुने फाइदाहरूको बारेमा सिक्नेछौँ है त। अब अधीनता भनेको के हो भन्दै गर्दाखेरि चाहिँ आफूभन्दा ठुलोको अधीनमा रहेर, नम्र भएर, आज्ञाकारी भएर आफ्नो परमेश्वरलाई जस्तै गरेर आफ्नो अगुवालाई पछ्याउनुलाई के भनिन्छ? अधीनता भनिन्छ। कतिलाई के लाग्छ भने जस्तै बाइबल स्कुल आयो होइन, केही कुरा सिक्यो एक महिना, त्यसपछि म खतरा जान्ने भइसक्यो, अब मेरो पास्टरभन्दा मेरो चर्चको लिडरभन्दा पनि म चाहिँ ठुलो भइसकेँ, उहाँहरू केही पनि जान्नुहुन्न, म चाहिँ जान्ने भएँ भनेर कतिपल्ट के हुन्छ भने यहाँबाट पढेर गइसकेपछि अथवा विभिन्न चर्चहरूबाट पढेर गइसकेपछि कतिजनाले के गर्नुहुन्छ भने आफ्नै पास्टरसँग आफ्नै लिडरहरूसँग के गर्न थाल्नुहुन्छ? जोडी खोज्न थाल्नुहुन्छ। भन्नाले जोडी भन्नाले कस्तो हुन्छ भने तपाईँले केही जान्नु नै भएको छैन, मैले चाहिँ जानेको छु भनेर डिस्कस गर्न थाल्नुहुन्छ। अनि त्यो कुराले के हुन्छ त भन्दाखेरि एकता हुँदैन कि झन् विभाजन हुन्छ। त्यहाँ परमेश्वरभन्दा पनि शैतान खुसी हुन्छ। चाहे चेला जतिसुकै जान्ने किन नभएको होस्, आफ्नो गुरु जस्तो कहिले पनि हुँदैन। आमेन। जति ठुलो भए पनि आमा बाउको बच्चा के हुन्छ? छोराछोरी नै हुन्छ। आमेन। जब हामी अधीनतामा भएर बस्छौँ, जस्तै भन्न खोजेको जब हामी आशिष थापेर माथि जान्छौँ नि, हामी धेरै माथि जान्छौँ, तर टाउकोमा टेकेर गयौँ भने हामी तल खस्ने सम्भावना हुन्छ। हालेलुया। त्यो भएर आज चाहिँ हामी के सिक्नेछौँ भने तपाईँहरू अब एक महिना यहाँ सिक्नुहुन्छ, धेरै कुरा जान्ने हुनुहुन्छ होइन, तपाईँहरू प्रार्थना गर्दै हुनुहुन्छ अहिले एक एक घन्टा, हरेक कुरामा तपाईँहरू दानमा, वरदानमा, वचनमा, हरेक कुरामा तपाईँहरू राम्रो हुन सक्नुहुन्छ। तर यहाँबाट गइसक्यो भने तपाईँहरू चाहिँ आफ्नो लिडरको अधीनमा बस्नुपर्छ। आमेन। आफ्नो अगुवाको अधीनमा बस्नुपर्छ। हो, तपाईँहरू आफ्नो कति ठाउँमा चाहिँ आफ्नो पास्टरभन्दा जान्ने पनि हुन सक्नुहुन्छ होइन, किनभने धेरै प्रार्थना गर्यो, धेरै वचन पढ्यो, धेरै समय परमेश्वरमा बितायो भने आफ्नो अगुवाभन्दा पनि त्यो जान्ने हुनसक्छ। तर जान्ने भए तापनि आफ्नो पास्टरसँग मिलेर गऱ्यो भने चाहिँ परमेश्वरले अझ आशिष दिनुहुन्छ। तर झगडा गऱ्यो भने त्यहाँ के हुन्छ? फाटो आउँछ, राम्रो हुँदैन। आमेन। अनि रह्यो पास्टरको कुरा मात्र होइन, आफ्नो बाबुआमाको पनि हामी के हुनुपर्छ? अधीनमा रहनुपर्छ। बाइबलमा भन्छ जसले आफ्नो बाबुआमालाई आदर गर्छ त्यसले चाहिँ धन पाउँछ, मान पाउँछ, अनि त्यसले लामो आयु पाउँछ भन्छ। आमेन। त्यसको दीर्घायु हुन्छ भन्छ, त्यसको लामो आयु हुन्छ भन्छ। आमेन। त्यो भएर आफ्नो बाबुआमाको पनि आज्ञा पालन गर्ने। कतिपल्ट बाबुआमा हामीले सोचेको जस्तो नभइदिन सक्छ, हामी राम्रो पनि हुनसक्छ होइन, तर पनि के हुनुपर्छ भने आफ्नो बाबुआमाको हामी अधीनमा बस्नुपर्छ। आमेन। अनि हामी पहिला सुरुवात गरौँ, हामी पहिलो पत्रुस 5:5बाट यहाँ लेखिएको छ, 5:5 त्यसै गरी जवान हो बुढापाकाहरूको अधीनमा बस, एक अर्काको अधीनमा रहेर तिमीहरू सबैले नम्रताको वस्त्र धारण गर। परमेश्वरले अहङ्कारीहरूको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। हालेलुया। भन्न खोजेको कतिपटक हुन्छ नि, म ठुलो, मलाई उठाउनुपर्छ, म राम्रो, म सबै भनेर जब मान्छे आफूले चाहिँ आफैलाई उठाउन थाल्छ नि, त्यो मान्छे कहिले तल खस्छ भन्ने कुरा थाहा हुँदैन। तर जो व्यक्ति चाहिँ अधीनमा रहेर होइन, परमेश्वरको काम होस्, चाहे घरमा होस्, चाहे बाबुआमा होस्, चाहे दिदीबहिनीमा होस्, हरेक कुरामा जब अधीनतामा रहन्छ नि, त्यसलाई परमेश्वरले आशिष दिनुहुन्छ। आमेन। हालेलुया। म तपाईँलाई मेरो इक्जाम्पल दिन्छु। मेरो आमाको दिदीबहिनीहरूले मलाई फोन गरेर, दिदीहरूले प्राय तँलाई परमेश्वरले धेरै भन्नाले परमेश्वरले धेरै उठाउनु भएको छ, त यस्तो उस्तो भनेर कहिले पनि भन्नुहुन्न क्या मलाई। तर म चाहिँ उहाँलाई भन्छु मेरो परमेश्वरले मलाई उठाउनु भएको छ, मैले यो पाएँ त्यो पाएँ। अनि उहाँले के भन्छ, परमेश्वर त हामीलाई थाहा भएन, किनभने उहाँहरू हिन्दू हो नि त, परमेश्वर त मलाई थाहा भएन, तर तँ चाहिँ आफ्नो बाबुआमालाई धेरै माया गर्ने भएको भएर तँ माथि गएको होलास् भनेर भन्नुहुन्छ। हिन्दूमा पनि के भन्न खोजेको के हो भन्दा, जब हामी आफ्नो बुढापाकाहरूको अधीनमा रहन्छौँ, आफ्नो बाबुआमाको आज्ञा पालन गर्छौँ, त्यो मान्छेले चाहिँ दुःख पाउनु पर्दैन। आमेन। त्यो मान्छेले चाहिँ कहिल्यै पनि पछाडि फर्केर हेर्नु पर्दैन, परमेश्वरले त्यसलाई अगाडि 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 लिएर जानुहुन्छ। आमेन। हालेलुया। हालेलुया। आज हामी सिक्नेछौँ आफ्नो अगुवाको अधीनमा बस्न, आफ्नो बाबुआमाको अधीनमा बस्न र एक अर्काको अधीनमा बस्न है। म जान्ने होइन, हामी सबैजना मिलेर चाहिँ परमेश्वरको काम गर्नुपर्छ भन्ने खालको मेन्टालिटी चाहिँ हामीमा हुनुपर्छ। आमेन, आमेन।
एउटा विश्वासीले यहाँ के भन्छ, एक अर्काको अधीनमा रहेर चाहिँ तिमीहरूले के गर, नम्रताको वस्त्रलाई चाहिँ धारण गर। आमेन। मै ठुलो, मै राम्रो, मै जान्ने भन्दा पनि हाम्रो परमेश्वर सर्वश्रेष्ठ हुनुहुन्छ, हाम्रो परमेश्वरले चाहिँ हरेकलाई उठाउनुहुन्छ भनेर चाहिँ हामी एक अर्काको अधीनमा बस्ने। जस्तै हामी बाइबल स्कुलमा छौँ, बाइबल स्कुलमा हुँदाखेरि अहिले के छ, तपाईँहरू सबैजना के हो, यहाँको विद्यार्थी हो। कतिपटक कोही चाहिँ कतैको लिडर हुन सक्नुहुन्छ होइन, कोही केही न केही होला। अब जस्तै अहिले यो पटक कतिजना पास्टर हुनुहुन्छ हुनुहुन्न, तर योभन्दा पहिलाको ब्याजमा चाहिँ कतिजना पास्टरहरू आउनुभएको थियो पढ्नुको लागि होइन। अब उहाँहरू हुन त पास्टर हुनुहुन्छ होला, तर यहाँ भइसकेपछि उहाँहरू के हो, विद्यार्थी हो। हामीले एक अर्कालाई के गर्नुपर्छ, आदर गर्नुपर्छ। आमेन। बाइबलमा के भन्छ भन्दा जे हामी रोप्छौँ त्यसैको हामी के गर्छौँ, कटनी गर्छौँ। आमेन। अनि क्रिस्चियन जीवन चाहिँ पहिला पहिला मलाई लाग्थ्यो एकदमै सजिलो जीवन, अनि धेरैले अहिले पनि भन्नुहुन्छ एकदमै सजिलो जीवन होइन, क्रिस्चियन जीवन धेरै गाह्रो छ। के मानेमा भन्दाखेरि नम्र हुनु पर्यो, एक अर्काको गोडा धुनु पर्यो भन्छ। फेरि खुट्टा धुने भनेको आफ्नो त खुट्टा धुन त हामी आइहाल्छ होइन। जस्तै बाइबलमा चाहिँ येशू प्रभुले आफ्नो चेलाको के गर्नुभयो, खुट्टा धुनुभयो। के भयो भने उहाँ आफू पनि के हुनुभयो, अधीनमा रहनुभयो। कसको? परमेश्वरको अधीनमा। र उहाँले त्यो कुरालाई चाहिँ, नम्रताको कुरालाई चाहिँ पृथ्वीमा पनि सिकाउनको लागि उहाँ के हुनुभयो, परमेश्वर भइकन पनि कमाराको रूप धारण गरेर संसारमा आउनुभयो। मानिस जस्तो भएर उहाँ रित्तिनु भयो, कोर्राको चोट खानुभयो, होच्याइनु भयो, थुकिनु भयो। त्यस्तो हुँदा पनि उहाँले के गर्नु भएन, जवाब फर्काउनु भएन। उहाँ सबैको एउटा परमेश्वर भइकन पनि आफ्नो चेलाहरूको खुट्टाहरूलाई धुनुभयो। खुट्टा किन धुनुभयो भन्दा अब तिमीहरू पनि एक अर्काको खुट्टालाई धो भन्नको लागि होइन। उहाँले किन त्यस्तो गर्नुभयो भन्दा तिमीहरू चाहिँ एक अर्काको सेवा गर्ने हौ भनेर। आमेन, हालेलुया। अहिले हामी यहाँ छौँ भने कोही कसैको पनि ठुलो छैन। हामी एक अर्कालाई सहायता गर्ने, एक अर्कालाई माया गर्ने, एक अर्काको अधीनमा रहने। आमेन। एक अर्काको चाहिँ भनेको मान्ने हुनुपर्छ। कसले भन्थ्यो कि आफै जान्नु अरे क्या, संसारले भन्थ्यो कि आफै जान्नुपर्छ कि भनेको मान्नुपर्छ। आफै पनि नजान्ने, अरूको पनि भनेको जो मान्छे मान्दैन नि, त्यो व्यक्ति कहिले पनि सफल हुन सक्दैन। यति कुरा थाहा पाउनुहोस् है। जो मान्छे जिद्दी गर्छ, घमण्डी छ, मै ठुलो, मेरै गरेको कुरा राम्रो भन्छ नि, त्यो व्यक्ति कहिले पनि सफलतामा पुग्न सक्दैन। तर त्यो व्यक्ति सफलतामा पुग्न सक्छ जो व्यक्ति सिक्दै सिकाउँदै अधीनतामा रहेर नम्रतामा रहेर एक अर्काको जसले भनेको मानेर एक अर्कालाई उठाउने काम गर्छ नि, परमेश्वरले त्यसलाई उठाउनुहुन्छ। आमेन। त्यही भएर यहाँ भन्छ पत्रुसमा होइन, पत्रुस 5:5 भन्छ तिमीहरू चाहिँ बुढापाकाहरूको अधीनमा बस भनेको। कतिपटक अब उहाँ उमेरमा ठुलो हुनुहुन्छ, कतिपटक अर्कोको भन्दा बढी नपढेको हुन सक्नुहुन्छ, तर अनुभवको आधारमा उहाँ के हुन सक्नुहुन्छ, उहाँभन्दा धेरै जान्ने हुन सक्नुहुन्छ। आमेन। त्यो भएर हामी बुढापाकाको चाहिँ अधीनमा रहनुपर्छ। त्यही भएर पहिला भन्छ नि संसारमा आगो ताप्नु मुढाको, कुरो सुन्नु बुढाको। अनि बाइबलमा पनि त्यही भन्छ, बुढापाकाहरूको चाहिँ अधीनमा बस। आमेन। बुढापाकाको चाहिँ भनेको मान। बुढापाकाहरूले कहिले पनि गलत कुरा सिकाउँदैन भनेको क्या। आमेन, हालेलुया। भन्न खोजेको फेरि बुढापाका पनि राम्रो बुढापाका है, फेरि आफू रक्सी खाने अनि भुइँमा लोडिरहने अनि त्यसको भने मान्नुपर्छ भनेर जसको पाए त्यसको होइन, तर परमेश्वरको डर र भय मान्ने व्यक्ति जो बुढापाका छ भने त्यसको चाहिँ के गर्नुपर्छ, अधीनमा बसेर एक अर्कालाई हेरेर चाहिँ हामीले नम्रताको वस्त्रलाई धारण गर्नुपर्छ। आमेन। जो व्यक्ति नम्र हुन्छ नि त्यसले क्षमा दिन पनि सक्छ। आमेन। त्यो व्यक्तिले क्षमा दिन पनि सक्छ। अनि जो व्यक्ति नम्र हुन्छ, जसले अरूको भनेको मान्छ, जो नम्र भएर अरूलाई क्षमा दिन्छ, त्यो व्यक्तिलाई चाहिँ परमेश्वरले उठाउनुहुन्छ। आमेन। सबैले भन्नुहोस् त, परमेश्वरले उठाउनुहुन्छ, उठाउनुहुन्छ। हालेलुया। अनि जब हामी एक अर्काको अधीनमा बस्छौँ नि, एक अर्काबाट सपोर्ट पनि आउँछ। जस्तै मानौ यो के छ, 5वटा औँला छ, हो कि होइन? यो 5वटा औँला एक अर्काको अधीनमा छ क्या, एकतामा छ। यो औँला म ठुलो भनेर छुट्टै, यो औँला ठुलो भनेर छुट्टै, यो औँला मलाई मान भनेर छुट्टै छुट्टै भयो भने यो औँला, यो हातले चाहिँ भनेको जस्तो काम गर्न सक्दैन, हो कि होइन भन्नुहोस् त? जब मैले यो समात्नुपर्छ, मैले एउटा औँलाले समात्न सक्दिनँ, समात्नको लागि मलाई 5वटा औँला चाहिन्छ। आमेन। मलाई ढक्कन खोल्नको लागि अर्को हातको सहायता चाहिन्छ। हामी एकतामा जब हामी अधीनमा रहन्छौँ नि एक अर्काको, त्यो व्यक्ति चाहिँ एकतामा रहन्छ। आमेन। जो व्यक्ति एकतामा रहन्छ त्यसले सब काम गर्न सक्छ। हालेलुया, हालेलुया। आज यहाँ चाहिँ तपाईँहरूले बाइबल स्कुलमा देखिराख्नु भएको छ, कतिजनाले तपाईँलाई पकाइराख्नु भएको छ।
कतिजनाले सामान किनेर ल्याइराख्नु भएको छ, कतिजनाले तपाईँलाई सिकाइराख्नु भएको छ, कतिजनाले पैसा दिइराख्नु भएको छ। त्यो के हो त भन्दाखेरि एक अर्काको अधीनमा रहेर, एकतामा रहेर एक अर्कालाई सहायता गरेको। आमेन। अब सबैजनाले म पढाउँछु भने भए पनि हुँदैन होला, सबैजनाले म भात पकाउँछु भनेको भए पनि हुन्थेन होला, सबैजनाले म यो गर्छु भनेको भए हुन्थेन। यहाँ के छ, पास्टर बाको अधीनमा रहेर सबैजनाले के गरिरहेछ, टक्क टक्क आफ्नो गर्ने कामहरू गरिराख्नु भएको छ। आमेन। त्यो भएको भएर यहाँ के भइरहेको छ, राम्रो तरिकाले सबै कुरा चलिरहेको छ। आमेन, हालेलुया। जब हामी एकतामा रहन्छौँ, एकअर्काको अधीनमा रहन्छौँ, परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। हामी भजन सङ्ग्रह 133 को 1-3 हेरौँ। Psalms chapter 133 verse 1 2 3। यहाँ लेखेको छ, दाजुभाइहरू एकतामा बस्नु कति भलो र मनोहर कुरा हुन्छ। यो त शिरमा लगाइएको मूल्यवान तेल जस्तो हुन्छ, जो हारूनको दारीसम्म बगी आउँछ, जो तिनका पोसाकको कोठालासम्मै बगेर जान्छ। त्यो हर्मोन डाँडाको शीत सियोन पर्वतमा परे जस्तै हुन्छ, किनकि त्यही परमप्रभुले सदाकाल जीवनको आशिष खन्याउनुहुन्छ। आमेन, आमेन। त्यो भनेको के हो भने, अधीनता भनेको नि के हो, एक अर्कालाई आदर गरेर एक अर्काको भनेको मान्ने व्यक्तिहरूलाई चाहिँ परमेश्वरले आशिष दिनुहुन्छ भनेको है। सर्टकटमा यसलाई बुझ्दाखेरि चाहिँ त्यो चाहिँ प्रशस्त मात्रामा त्यसले चाहिँ आशिष पाउँछ भनेको। आमेन। तर हामीमै टुटफुट भयो, हामीमै बेमेल भयो भने हामीहरूलाई चाहिँ आशिष कतैबाट पनि हामीले पाउन सक्दैनौँ। जस्तै पिता, पुत्र, पवित्र आत्मा। पिता, पुत्र, पवित्र आत्मा के हुनुहुन्छ? त्रिएक हुनुहुन्छ। हामी कसलाई मान्दछौँ? त्रिएक परमेश्वरलाई मान्दछौँ। पिता पिता हुनुहुन्छ, पुत्र पुत्र हुनुहुन्छ, पवित्र आत्मा पवित्र आत्मा हुनुहुन्छ। उहाँहरू एक हुनुहुन्छ, बराबर हुनुहुन्छ, तर पनि उहाँले के गर्नुभएको छ? एक अर्कालाई आदर गर्नुभएको छ। आमेन। येशू प्रभुलाई तपाईँले मत्ती, मर्कुस, लुका, यूहन्नामा हेर्नुभयो भने हरेक ठाउँमा येशू प्रभुले भन्नुभएको छ, म मेरो इच्छा पुरा गर्न आइनँ, म मेरो पिताको इच्छा पुरा गर्न आएँ। आमेन। भन्नु खोजे बुझ्नुभयो? पुत्रले कहिले पनि भन्नु भएन, येशू प्रभुले कहिले पनि भन्नु भएन म ठुलो हुँ, म मात्रै हुँ भनेर कहिले भन्नु भएन। उहाँले पितालाई हेर भन्नुभयो। अनि पिताले पनि येशू प्रभुलाई परमेश्वर भन्नुभएको छ। आमेन। परमेश्वर, उहाँहरू एक अर्कामा। अनि पिताले के भन्नुभयो? यदि कोही म कहाँ आउन चाहन्छ भने त्यो येशू प्रभुको नाउँद्वारा मात्रै आओस्। पिताले भन्न सक्नुहुन्थ्यो नि त, म होइन, पुत्रले पनि मलाई मान्छ, म ठुलो भन्न सक्नुहुन्थ्यो नि त। तर पुत्रलाई पनि के भन्नुभयो त? उहाँको नाउँद्वारा तिमीले माग्यो भने मात्रै पाउँछौ है, उहाँको नाउँ सबैभन्दा माथि छ भनेर पिताले पनि पुत्रलाई आदर गर्नुभयो, पुत्रले पितालाई आदर गर्नुभयो। आज पवित्र आत्मा तपाईँ र म भित्र हामीसँग हुनुहुन्छ। के को लागि? पितालाई पुत्रलाई उचाल्नको लागि हुनुहुन्छ। आमेन, हालेलुया। पिता, पुत्र, पवित्र आत्मा के गर्नुहुन्छ? एक अर्काको अधीनमा रहेर एक अर्कालाई उठाउने काम गर्नुहुन्छ। आमेन, हालेलुया। जब हामी दाजुभाइमा मेलमिलापमा जान्छौँ, एउटा परिवारको कुरा गरौँ, जब पुरा परिवार मिलेर काम गर्छ नि त्यो परिवार धेरै माथि जान्छ। कोही दायाँ जान्छ, कोही बायाँ जान्छ, कोही यता जान्छ, सबै राजा छन् त्यो घरमा। एउटाले एउटाको भने मान्दैन, अर्कोले अर्कोको भनेको मान्दैन भने त्यो घर परिवारमा के हुँदैन? आशिष हुँदैन। तर जो घर परिवारमा एकता हुन्छ त्यो घर परिवारमा के हुन्छ? आशिष हुन्छ। आमेन, हालेलुया। आज सारा स्वर्ग, पृथ्वी, सारा संसारमा आज परमेश्वरको अगाडि घुँडा किन टेक्छन् त भन्दा उहाँहरूमा नै के छ? एक हुनुहुन्छ। आमेन। त्यही भएर हामी के भन्छौँ? त्रिएक। हालेलुया। सबैले भन्नुहोस् त, त्रिएक, त्रिएक। अनि अर्को घटना बाइबलमा हेऱ्यो भने एउटा छ बाबेलको धरहरा भन्ने छ एउटा, होइन? हामी पुरानो नियममा गएर हेऱ्यौँ भने एउटा बाबेलको धरहरा बनाउँदाखेरि सबजना एक भएको छ क्या, सब व्यक्तिहरू एक भएको छ। कसैले इट्टा ल्याउ, स्वर्गैसम्म जाने चाहिँ उनीहरू धरहरा बनाउँदै थियो एकजुट भएर। अनि परमेश्वरले माथिबाट हेर्नुभयो, यिनीहरू चाहिँ सफल हुँदैछ भनेर देख्नुभयो। आमेन। यदि उहाँले भन्नुभएको छ, यदि मानिसहरू एकजुट भएर केही काम गर्यो भने हरेक कुरामा यिनीहरू सफल हुनेछ, यिनीहरूलाई कसैले जित्न सक्ने छैन भन्नुभएको छ। आमेन। अनि किनभने एउटा मान्छेले बनाएको धरहराबाट स्वर्ग जान के थिएन, सम्भव थिएन। त्यो भएर परमेश्वर स्वयं आएर चाहिँ बाबेल भनेर त्यहाँ पुरै भाषा खलबलाइदिनु भएको छ। पहिला के थियो? सबै एउटै भाषा थियो अनि सबैले राम्रो काम गरिराख्नु थियो, तर परमेश्वरले सबैको भाषालाई खलबलाइदिनु भयो। पहिला एकतामा रहेर बाबेलको धरहरा बनाइरहेकाहरू, एक अर्काको अधीनमा रहेर बाबेलको धरहरा बनाइरहेकाहरू एकछिनपछि त के गर्न थाले?
माटो ल्याऊ भन्दा इट्टा, इट्टा ल्याऊ भन्दा ढुङ्गा, ढुङ्गा ल्याऊ भन्दा यस्तो भएर भाषै नबुझ्दाखेरि चाहिँ त्यो बाबेलको धरहरा के भएन, सफल भएन। एकछिन अगाडि एकतामा थिए, सफल भयो, एकछिन पछाडि हुन त भाषाको कारणले थियो, त्यो सफल हुन सकेन। आमेन। त्यो भएको भएर हामी चाहिँ के हुन आवश्यक छ भन्दा आफ्नो वरपर भएका व्यक्तिहरूसँग पनि एकतामा रहेर, अधीनमा रहेर अगाडि बढ्न आवश्यक छ। आमेन। आज हाम्रो प्रशस्त कटनी मण्डली किन हामी छोटो समयमा धेरै काम गर्न सक्दैछौँ भन्दा हामी के छौँ, एकतामा छौँ। आमेन। हाम्रो पास्टर बुवालाई सबैले आदर गर्नुहुन्छ अनि पास्टर बुवाले भनेको कुरालाई सबैले फलो गर्नुहुन्छ। आमेन। कसैले पनि तपाईँले गरे भएन नि पास्टर बुवा, हामी यहाँ हौँ गरेर कसैले भन्दैन। पास्टर बुवाले भन्नुभयो भने डन। कतिवटा मैले चाहिँ भन्छु, कति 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 कुराहरू यो चाहिँ नगर मैले भन्छु होइन, तर पनि म पछि बिस्तारै सोध्छु, फेरि मैले छोडिदिन्छु, किनभने परमेश्वर बोल्नु भएको होला र परमेश्वरले बोलेको काममा चाहिँ हामी चाहिँ बिचमा गएर बोल्नु हुँदैन भनेर चाहिँ छोटो समयमा तपाईँलाई थाहा छ हाम्रो पहिलो बाइबल स्कुल हुँदै गर्दा हाम्रो उता पुलपिट थियो, यो जग्गा पनि हाम्रो थिएन। त्यो बाइबल स्कुल हुँदै गर्दा हामीले त्यो अगाडिको जग्गालाई पास गऱ्यौँ। त्योभन्दा पछिल्लो सालमा चाहिँ यो यताको जग्गालाई पास गऱ्यौँ। यो जग्गा अहिले छ नि, यो जग्गा पहिला हाम्रो थिएन, यो जग्गालाई पास गऱ्यौँ, त्यसपछि यसको भवन बनायौँ। अहिले फेरि अगाडिको त्यो जुन तपाईँहरू सुत्नुहुन्छ नि, लेडिजहरू सुत्नुहुन्छ नि, त्यो चाहिँ हामीले पास गर्दैछौँ। आमेन। भन्न खोजेको के हो भन्दा एकतामा छौँ, बाइबल स्कुल पनि चलिरहेछ, हाम्रो कोही डोनर छैन, कसैले हामीलाई चाहिँ तपाईँहरू यो सुरु गर्नुहोस्, तपाईँले गरे बापत हामी पैसा दिन्छौँ भनेको छैन। हरेक तपाईँहरूलाई खुवाउनेदेखि लिएर हरेक कुराहरू चर्चले बेहोरिरहेछ, बरु चर्चको विश्वासीहरूले दिइराख्नु भएको छ। कति त तपाईँहरू के अब कतिले 5000 दिनुभएको छ नि त होइन, त्यो पनि भयो। तर पनि त्यो हुँदाहुँदै पनि अरू अरू प्रोजेक्टहरू किन हामी गर्न सकिरहेको छौँ भने हामी एक अर्काको अधीनमा रहेर, एक अर्कामा एकतामा रहेर सहायता गरिरहेछौँ। आमेन। हामी जति माथि जाउँ, यदि एकता हामीमा छैन भने हामी के हुन्छौँ, ढल्छौँ। एकजुटमा चाहिँ के छ, पावर छ। आमेन। अनि एकजुटमा पावर छ, त्यो एकजुट त्यो व्यक्ति हुनसक्छ जो अधीनतामा छ। आमेन। सबैले भन्नुहोस् त, अधीनतामा, अधीनतामा एक अर्कालाई आदर गर्ने व्यक्तिले मात्रै काम गर्न सक्छ। थाहा पाउनुहोस् है, जुनसुकै सम्बन्ध होस्, चाहे बुवा आमाको सम्बन्ध, चाहे छोराछोरीको सम्बन्ध, चाहे श्रीमान श्रीमतीको सम्बन्ध, चाहे त्यो एउटा चर्चको विश्वासी र पास्टरको सम्बन्ध, जुनसुकैको सम्बन्ध पनि अधीनता रहेन, एक अर्काको भनेको मान्दैन भने त्यो सम्बन्ध धेरै समयसम्म टिक्न सक्दैन। त्यो सम्बन्ध एक दिन न एक दिन के हुन्छ, टुट्छ। अनि त्यो सम्बन्धले फल फलाउन सक्दैन। फल फलाउनको लागि के गर्न आवश्यक छ? आफूलाई पनि होच्याउन आवश्यक छ। आमेन, हालेलुया, हालेलुया। अनि अर्को कुरा छ आफ्नो अगुवाको अधीनमा बस्ने। अघि थियो एक अर्काको अधीनमा बस्ने, अब अर्को छ आफ्नो अगुवाको अधीनमा बस्ने। हामी हिब्रू हेरौँ, हिब्रू 13:17, हिब्रू 13:17 यसो लेखिएको छ, तिमीहरूका अगुवाहरूको आज्ञा पालन गर र तिनीहरूका अधीनमा बस, किनकि लेखा दिनुपर्छ भन्ने कुरा जानेर नै तिनीहरूले तिमीहरूका प्राणको हेरचाह गर्छन्। यो काम तिनीहरूले आनन्द साथ गरून्, दुःख मानेर होइन, नत्र त त्यसबाट तिमीहरूलाई कुनै लाभ हुँदैन। यो भने के हो भन्दा आफ्नो अगुवाको अधीनमा बस्ने भन्न खोजेको। जस्तै मानव फर इक्जाम्पलको लागि अब यो चर्चको म, हाम्रो पास्टर बुवा अनि एकजना पास्टर मन्जिल, हामी के छौँ यहाँ पास्टर छौँ होइन। पास्टर बुवा सिनियर पास्टर हुनुहुन्छ, हामी सहायक पास्टर छौँ। हामी पास्टर बुवाको अधीनमा बस्छौँ र साथै परमेश्वरको अधीनमा पनि बस्छौँ। हामी के गर्छौँ, उहाँको अधीनमा रहन्छौँ। उहाँको अधीनमा रहेनौँ भने हामी के गर्न सक्दैनौँ, काम गर्न सक्दैनौँ। आमेन। अनि जस्तै मानौ अब हामी पास्टर छौँ, अरू चाहिँ विश्वासीहरू हुनुहुन्छ। यदि हामीले सही कुराहरू सिकाइरहेका छैनौँ, हामीले चाहिँ जाल जेल गरिरहेका छौँ, आफ्नो फाइदाको लागि मान्छेलाई युज गरिरहेको छौँ भने परमेश्वरले त्यसको लेखा लिनुहुन्छ है। यहाँ त्यही भन्छ, उनीहरूले चाहिँ परमेश्वरमा लेखा दिनुपर्छ भनेको छ। आमेन। अगुवाहरूको चाहिँ अधीनमा तिमीहरू चाहिँ बस, यदि तिनीहरूले त्यो अनुसार गरेन भने उनीहरूले चाहिँ लेखा दिनुपर्छ भनेको छ। आमेन। भन्न खोजेको कतिपय के हुन्छ, पास्टरले यस्तो यस्तो गरिरहेछ अनि हामी नबोलौँ, हामी नगरौँ भन्छ। हामी चाहिँ अधीनमा बस्न नछोडौँ, त्यो पास्टरको लेखा चाहिँ परमेश्वरले लिनुहुनेछ। आमेन। यो परमेश्वरको सेवकाई भनेको चाहिँ यो बिजनेस होइन है, यति कुरा बुझ्नुहोस्। संसारमा अरू सबै कुराको बिजनेस हुन्छ, तर परमेश्वरको काममा बिजनेस हुँदैन। यदि हामी प्रभुमा राम्रो छैनौँ भने, मानौ म धेरै राम्रो बोल्छु फर इक्जाम्पलको लागि होइन, इक्जाम्पलको लागि म मानौ धेरै राम्रो बोल्छु, तर म प्रभुमा छैन भने म प्रभुको काम गर्न सक्दिनँ क्या। अहिले संसारमा कति धेरै मान्छेहरू राम्रो बोल्ने वक्ताहरू हुनुहुन्छ, मोटिभेसनल स्पिकरहरू हुनुहुन्छ, हो कि भन्नुहोस् त। तर प्रभुको काम गर्नको लागि रोक्ने शैतान आउँछ। यदि हामी इमान्दार छैनौँ, एकअर्काको अधीनतामा छैनौँ, एकअर्कालाई उठाउँदैनौँ, धार्मिकताको बाटोमा छैनौँ भने हामी प्रभुको काम गर्न सक्दैनौँ। कसैले पैसा माग्यो भने पैसा दिन सजिलो हुन्छ, तर गएर क्षमा गर्नुहोस् भन्न कति गाह्रो हुन्छ मान्छेलाई।
तपाईँले विचार गर्नुभएको छ? माफी माग्नु जस्तो आफूलाई गल्ती बनाउनु कति गाह्रो हुन्छ नि, विचार गर्नुभएको छ छैन? जस्तै जति बेला नि मैले गल्ती गरेँ मलाई माफ गरेर भन्न गाह्रो हुन्छ मान्छेहरूलाई क्षमा माग्न, त्यो मानेमा चाहिँ भनेको है। त्यो भएर यहाँ के भन्छ, आफ्नो अगुवाको अधीनमा बस भन्छ। त्यस्तै एलियाको अधीनमा चाहिँ एलिसा बसे है। एलिया भनेको ती व्यक्ति हुन् जसले चाहिँ के गरे, पानीलाई झारिदिए, पानीलाई रोकिदिए। आमेन। उनले चाहिँ पानी रोकिदिए, पानीलाई झारिदिए, आज्ञा गर्यो पानी रोकिजा भन्दा पानी रोक्यो 3 वर्षसम्म, पानी पर भन्दा पानी पर्यो। अनि तिनका चेला के हुन् त भन्दा एलिसा हुन्। एलिसा के हुन्? भाँडा धुने नोकर होइन, एलियाको लुगा धुने नोकर क्या भन्न खोजेको। अब एउटा कुरा साधारण भाषामा भन्दाखेरि एलियाको एलिसा के थिए? नोकर थिए, उनको लागि काम गर्ने व्यक्ति थिए। तर उनी कहिले पनि आफ्नो मालिकभन्दा ठुलो हुन खोजेनन्, एलियाभन्दा कहिले पनि ठुलो हुन खोजेनन्। उनी जहिले पनि अधीनतामा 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 बसिरहे। उनले जे काम गर भने त्यही काम गरे। परमेश्वर र एलियाको अधीनमा उनी के गरे? बसिरहे। एउटा भाँडा माझ्ने व्यक्ति थिए, तर पछिल्लो दिनमा तिनै एलिसा के भए थाहा छ? दोब्बर आशिष पाए। आमेन, हालेलुया। आफ्नो मालिकले गरेको कामभन्दा चाहिँ उनले अझ ठुलो काम गर्न सके। आमेन। एलियाले पानीलाई रोकेका थिए भने पछिल्लो समयमा एलिसाले सूर्यलाई रोकिदिए। आमेन, हालेलुया। सूर्य, ए सूर्य त आज यहीँ बसिरह भन्दाखेरि सूर्य नै रोकिएको थियो। हालेलुया। अधीनतामा बस्दाखेरि जहिले पनि दोब्बर पाउँछ। आफ्नो अगुवाको अधीनमा बस्नुभयो भने अगुवा त सधैँ अगुवा हुँदैन के। जस्तै पास्टरबा हुनुहुन्छ, पास्टरबा पछाडि म छु, म पछाडि मन्जिल छन्, त्यसपछि अझ धेरैहरू हुनुहुन्छ अरू अरू पछाडि हाम्रो चर्चमा। भोलि जब अधीनतामा, जब मन्जिल अहिले कति समय भयो अधीनतामा बस्दै गरेको भएर अहिले सहायक पास्टरसम्म आएको हुन् के। अधीनतामा बस्दैन भनेको मान्छे कहिले यता दगुर्ने, कहिले उता दगुर्ने, कहिले पास्टरभन्दा ठुलो हुन खोज्ने, कहिले रिसाउने, कहिले झर्किने गरेको भए आज उनी यहाँ हुने थिएनन्। उनीभन्दा पहिला पनि यहाँ धेरै मान्छेहरू आए, हामीले सहायक पास्टर बनाउनुपर्छ भनेर। कतिजना सानो झर्की फर्कीलाई सहन नसकेर उनीहरू गए, तर उनीहरू अहिले कहाँ छन् थाहा छैन, तर मान्छे चाहिँ के छन्, यहाँ छन्। आमेन। म मेरो इक्जाम्पल दिन्छु। म जब हाम्रो उता पास्टर, हाम्रो उता म हाम्रो पास्टरमा थिएँ होइन, हाम्रो चर्चमा, म मेरो स्कुल पढ्न जानु पर्थ्यो बिहान, हुन्छ नि त्यो 11-12 पढ्न जाँदै गर्दा हाम्रो पास्टर बुवाले बप्तिस्मा दिन जाउँ है भन्यो भने म बप्तिस्मा दिन जान्थेँ क्या। आज यो ठाउँमा तपाईँ प्रार्थना गर्न जानु है भन्यो भने म त्यो ठाउँमा प्रार्थना गर्न जान्थेँ। पास्टर बुवाले आज सङ्गति छ चर्चमा आउनुहोस् है भन्यो भने म चर्चमा जान्थेँ क्या। म जब त्यहाँ पास्टर बुवाको अधीनमा बसेँ, कहिले पनि पास्टर बुवाको कुरा काटिनँ, गनगन गरिनँ, यतिसम्म कि मेरो आमाले पनि मेरो पास्टरलाई गाली गर्नुहुन्थ्यो क्या। मेरो आमाले पनि त्यो चर्च छोडेर अर्कै चर्च जानुभएको, यो पास्टर ठिक छैन भने। किनभने हाम्रो पास्टर बुवा चाहिँ यहाँको पास्टर बुवा जस्तो हुनुहुन्थेन, हाम्रो उताको पास्टर बुवा अलिक बुढो हुनुहुन्थ्यो, अलिक डक्टर भएको भएर अलिक दिमाग लाउनुहुन्थ्यो क्या। जस्तै भूत लागेको ठाउँमा जानुहुन्थेन, राति अदालतमा कसैले बोलायो प्रार्थना गर्नलाई भने जानुहुन्थेन, किनभने मान्छे हो कानुन लाग्छ या ऊ भनेर धेरै बुद्धि लाउनुहुन्थ्यो होइन। अनि त्यो भएको भएर मेरो आमालाई मन पर्थेन क्या, जहाँ जहाँ नराम्रो ठाउँ छ तिमीलाई प्रार्थना गर्न पठाउँछन् त्यो पास्टर राम्रो छैन भन्ने। अनि म आमालाई गाली गर्थेँ क्या, पास्टरलाई कहिले पनि त्यस्तो भन्नुहुन्न भनेर चाहिँ म अन्तिमसम्म त्यही चर्चमा बसेँ, पास्टर बुवालाई सपोर्ट गरेर बसेँ। कतिपटक मैले गल्ती पनि गरेँ होला होइन, तर पनि पास्टर बुवाले मलाई सपोर्ट गरेर त्यही चर्चमा म क्वायर ग्रुपमा थिएँ, म लिडरसिपमा थिएँ, यताउता प्रार्थना गर्न जान्थेँ। त्यही चर्चबाट मेरो विवाह भएर आयो अनि परमेश्वरले आज मलाई उठाउनु भएको छ। आमेन। आज उसरी हेर्ने हो भने पास्टर बुवाको सेवकाईभन्दा हाम्रो सेवकाई अझ माथि छ, कम्पेयर गरेको होइन है, भन्न खोजेको जब हामी यो एलियाको अधीनमा एलिसा बसे दोब्बर पाए। आमेन। मैले भन्न खोजेको बुझ्नुभयो नि, जब हामी अधीनतामा रहन्छौँ, अधीनतामा रहन धेरै गाह्रो छ नि फेरि होइन। अब जे भन्यो त्यही मान्नु पर्यो, आज्ञाकारितामा हिँड्नु पर्यो, रिसाउनु भएन, झर्किनु भएन। कहिलेकाहीँ रिसाउने कुरा पनि हुन्छ, कहिलेकाहीँ नराम्रो कुरा पनि हुन्छ, कहिले माया पनि पाइन्छ, कहिले गाली पाइन्छ, कहिले ताली पाइन्छ होइन। त्यस्तो बेलामा चाहिँ हामी अधीनतामा रहेर हामी धैर्यको साथमा जान सक्यौँ भने दोब्बर पाउँछौँ। आमेन, हालेलुया। एकचोटि हामी यो एलिसाको बारेमा हेरौँ। दोस्रो राजामा जाउँ, दोस्रो राजाको दोस्रोमा सेकेन्ड किङ्स च्याप्टर 2 भर्स 2। अब तपाईँलाई थाहा छ एलिया चाहिँ मरेको होइनन् के, उनी उठाइएको हुन्, उनी मरेनन्, उनी सिधै स्वर्गारोहण भयो भनौँ होइन, उठाइए। उनलाई चाहिँ मर्नै परेन, उनले चाहिँ आफ्नो शरीरलाई त्याग्नु परेन। अनि उनी अब जाँदैछन् परमेश्वरसँग स्वर्ग भन्ने थाहा पाइसकेपछि एलिसाले उनलाई छोड्नै चाहेनन् क्या, अब म चाहिँ जहाँसम्म हुन्छ म मेरो अगुवालाई छोड्दिनँ भनेर आफ्नो अगुवालाई पछ्याइरहन्छन्। हेर्नु है। अनि फेरि एलियाले धेरै समयमा भन्छन् है, हामी 2 अध्यायमा हेरौँ है, जब 2:1 पढ्छु, जब परमप्रभुले आँधीबेरीद्वारा एलियालाई स्वर्गमा उठाइ लानै आँट्नु भएको थियो, तब एलिया र एलिसा गिलगाल छोडेर बाटोमा गइरहेका थिए। तब एलियाले एलिसालाई भने, तिमी यहीँ बस, परमप्रभुले मलाई बेथेलमा पठाउनु भएको छ। तर एलिसाले भने, परमप्रभुको जीवन र तपाईँको जीवनको शपथ खाएर, भनेको कसम है, कसम खाएर म भन्दछु, म तपाईँलाई छोड्ने छैन। हालेलुया। यहाँ आफ्नो अगुवाले भन्दै हुनुहुन्छ, आफ्नो मालिकले भन्दै हुनुहुन्छ, तिमी जाऊ, अब मलाई परमेश्वरले उठाउँदै हुनुहुन्छ, तिमी मसँग नआऊ। उस्तै भइदिएको हेर न कस्तो उ भएको है, कति ठुलो पल्टेको, हामीलाई त्यहाँसम्म जानु नदिने, हामीले के हेऱ्यो भने केही खाइदिन्छ होला सोच्या होला, यसले आउनु परेको छैन तपाईँको पछाडि भनेर फर्किन्थ्यो होला के। तर उनले के भन्छ, म तपाईँको कसम खान्छु, म परमेश्वरको कसम खान्छु, तर तपाईँलाई छोड्दिनँ, म तपाईँकै पछाडि जान्छु भनेर भन्दैछन्। फेरि हामी 3मा पढ्छु, बेथेलमा अगमवक्ताहरूको दलले एलिसा कहाँ आएर सोधे, परमप्रभुले आज तपाईँका मालिकलाई तपाईँबाट लैजानुहुनेछ भनी के तपाईँलाई थाहा छ? एलिसाले भने, हो मलाई थाहा छ, तर त्यही विषयमा केही नभन है भन्छ। अनि 4मा तब एलियाले तिनलाई भने, एलिसा तिमी यहीँ बस, परमप्रभुले मलाई एरियोमा पठाउनु भएको छ। अनि तिनले जवाब दिए, परमप्रभुको जीवन र तपाईँको जीवनको शपथ खाएर म भन्दछु, म तपाईँलाई छोड्ने छैन। दुईचोटि भइसक्यो क्या, तिमी मेरो पछाडि नआऊ है, तिमी जाऊ, मलाई परमेश्वरले उठाउँदै हुनुहुन्छ, तिमी मसँग नआइजाऊ भनेर चाहिँ उनको मालिकले अथवा उनको अगुवाले भन्दैछ, तिमी मसँग नआऊ, मसँग नबस भन्दै गर्दा पनि होइन, म तपाईँलाई छोड्ने छैन भनेर भन्दैछन्। आमेन, हालेलुया, हालेलुया। अनि फेरि हामी तल हेऱ्यौँ भने, फेरि हामी 6तिर हेऱ्यौँ भने के भन्छ भने, तब एलियाले तिनलाई भने, यहीँ बस। फेरि 6मा भन्दैछन् है, यहाँ तिमी यहीँ बस के, मसँग नआइजाऊ भनेर यो 3चोटि भयो भन्दैछन्। फेरि तिनको एलिसाले भन्दैछन्, एलिसाले जवाब दिए, परमप्रभुको जीवन र तपाईँको जीवनको शपथ खाएर म भन्दछु, म तपाईँलाई छोड्ने छैन। यसैले ती दुवैजना अघि बढे। हालेलुया। तिनले भन्दैछन्, पटक पटक भन्दैछन्, तिमी मेरो पछाडि नआऊ, मलाई परमेश्वरले यो ठाउँमा बोलाउँदै हुनुहुन्छ, तिमी मेरो पछाडि नआइजाऊ, नआऊ के, सुन्दैनौ, नआऊ। हामीलाई त कस्तो नराम्रो लाग्छ नि त होइन, जस्तै कोही खाजा खान गइरहेछ, तिमी नआऊ के, म त्यहाँ गएर खाजा खान्छु भने कस्तो मन दुख्छ कि दुख्दैन भन्नु त। ए बाबा, परमेश्वरले उठाउँदै हुनुहुन्छ आफ्नो मालिकलाई, त्यत्रोसम्म अधीनतामा रहेको मालिकलाई म पनि हेर्न चाहन्छु भन्ने इच्छा हुन्छ नि त कतिपटक होइन। नआऊ के तिमी, नआऊ भनेर भन्दैछन्। कतिपटक आफ्नो अगुवा कडा पनि हुन सक्छन् होइन, तर त्यस्तो बेलामा पनि एलिसाले आफ्नो अगुवालाई छोडेका छैनन्। आमेन, हालेलुया। उनी उनलाई पछ्याइरहेका छन्, पछ्याइरहेका छन्। अब हामी सिधै 11 हेरौँ, बीचमा तपाईँ पुरै पढ्नु होला है। जब तिनीहरू कुरा गर्दै अघि हिँडिरहेका थिए, तब एक्कासी एउटा अग्निमय रथ र घोडाहरू देखा परे र दुवैलाई एक अर्काबाट अलग गरे र एलिया भुमरीमा माथि स्वर्गतिर लगिए। एलिया चाहिँ स्वर्गतिर लगिए। अनि एलिसाले यो देखेर कराएर भने, हे मेरा पिता, हे मेरा पिता, इजरायलका रथहरू र घोडचढीहरू। अनि एलिसाले एलियालाई फेरि देखेनन्। त्यसपछि तिनले आफ्ना लुगा समातेर दुई भागमा च्याते। भन्न खोजेको, जब आफ्नो मालिकलाई स्वाट्टै परमेश्वरले उठाएर स्वर्गमा लग्नुभयो, उनी हेरेको हेरे भए, उनी यति धेरै रोए। जो मालिकले अलि अगाडिसम्म त यहाँ नआइज, जा घर जा, घर जा भनेर धर्पाइरहेको त्यो मालिक उठाउँदा बित्तिकै उनी यस्तो चिच्याउँछन्, कराउँछन्, आफ्नो लुगा च्यात्छन्, हे मेरा पिता, हे मेरा पिता भनेर बोलाउँदैछन् क्या। कसलाई भने आफ्नो मालिकलाई। उनी आफ्नो मालिक आफूबाट छुट्टेको बित्तिकै चाहिँ उनी आफ्नो लुगा च्यातेर रोइरहेका छन्। हालेलुया। लुगै उनले दुई भाग च्याते। अब हेर्नु है, त्यसको केही समय बित्तिकै के हुन्छ हेर है। त्यसको समय बित्तिकै चाहिँ दुई भागमा च्याते। एलिसाले एलियाको खसेको खास्टो उठाएर फर्केर एर्दन नदीको किनारमा उभिए। तब त्यहाँ तिनले एलियाको खसेको खास्टोले पानीलाई हिर्काए। तिनले सोधे, परमप्रभु एलियाका परमेश्वर अब कहाँ हुनुहुन्छ त? जब तिनले पानीलाई हिर्काए तब त्यो दाहिने र देब्रेतिर दुई भाग भएर तिनी पारी गए। हालेलुया। अलि अगाडिसम्म तिनी केही पनि काम नलाग्ने एउटा एलियाको नोकर मात्रै थिए, तर अन्तिम दिनसम्म आफ्नो अगुवाको अधीनमा बसेर पछ्याएको कारणले एकछिन पछाडि उनले बगिरहेको नदीलाई दुई भाग बनाइदिए। आमेन। दुई भाग भनेको बुझ्नुहुन्छ, बिचमा हिँड्ने पुल जस्तै बनाइदिए क्या। यस्तो पानीलाई छोको, पानी नै साइड लाग्यो, ल हिँड बिचमा भनेर बाटो बनाइदियो। आमेन। अचम्मको मिराकल गर्न थाले। भन्न खोजेको के हो, जो व्यक्तिले चाहिँ सहेर अधीनतामा रहेर आफ्नो रिसलाई मारेर एक अर्कालाई आदर गरेर एक अर्कालाई जब त्यो व्यक्तिले उठाउँछ नि, आफ्नो अगुवाको अधीनमा रहन्छ नि, परमेश्वरले त्यो अगुवाले भन्दा दोब्बर काम गर्ने बनाउनुहुन्छ। आमेन। दोब्बर काम गर्ने बनाउनुहुन्छ। अहिले भर्खर मैले मेरो पनि इक्जाम्पल दिएँ नि त होइन, हाम्रो पास्टर बुवाको र मेरो इक्जाम्पल दिएँ नि त उताको। परमेश्वरले चाहिँ कुनै दिनमा म यहाँ हुन्छु जस्तो थिएन क्या। पास्टर बुवाले मलाई के भन्नुहुन्थ्यो भने तपाईँ मलाई बाहुन जस्तै लाग्दैन भन्नुहुन्थ्यो। बाहुनहरू बाठो हुन्छन्, फटा हुन्छन्, तर तपाईँ त्यस्तो हुनु न, बाहुन होइन क्या तपाईँ भन्नुहुन्थ्यो क्या। त्यस्तो व्यक्तिलाई परमेश्वरले उठाउनु भयो भने तपाईँहरूलाई झन् धेरै उठाउनुहुन्छ। आमेन। तर तपाईँहरूले आफ्नो अगुवाको अधीनमा बस्नुपर्छ, एकअर्काको अधीनमा बस्नुपर्छ। आमेन। हालेलुया, हालेलुया। अनि अर्को रहेको छ रुथ र नोआमीको घटना। हामी यो चाहिँ रुथमा हेऱ्यौँ भने पाउँछौँ। रुथ 1:16-18 हेरौँ। Ruth chapter 1 verse 16 to 18। रुथको 1 अध्यायमा हेऱ्यौँ भने पाउँछौँ। रुथको घटनामा अब यति लामो छ, पुरै पढ्न चाहिँ भ्याइँदैन, म तपाईँहरूलाई सरसर्ती यसको बारेमा भन्छु है। रुथ भनेको नाओमी भनेको एकजना स्त्री थिइन्। तिनी स्त्रीको दुईटा छोरा थिए है। दुईटा छोरामा दुईटा बुहारी थिए। ती दुईटा बुहारीहरूमध्येको एउटाको नाम ओर्पा, एउटाको नाम चाहिँ रुथ हुन्छ। दुईटा होइन बुहारी। त्यो दुईटा बुहारीमा चाहिँ अब एक दिन बिस्तारै छोरा बितेर जान्छ होइन। छोरा मरिसकेपछि अब त्यो रुथको सासू नोआमीले सोच्छ, अब यो ठाउँमा बसेर के गर्नु, मेरो श्रीमान पनि बित्यो, दुईटा छोरा पनि बित्यो। आफ्नो बुहारीले भन्छ अब तिमीहरू फर्क, आफ्नो आफ्नो माइती घरतिर जाऊ, बरु उतै बिहा गरेर बस, अब म तिमीहरूको लागि फेरि छोरा पाउन सक्दिनँ, अनि तिमीहरू चाहिँ बिहा गर्न सक्दैनौ, तिमीहरू भर्खरका जवान छौ, किन त्यत्तिकै बस्छौ, आफ्नो घर जाऊ भन्दै गर्दाखेरि चाहिँ ओर्पाले हुन्छ भनेर आफ्नो सासु आमालाई चुम्मा खाएर जान्छन्। यो पुरै पढ्नु धेरै छैन है, लगभग 4 अध्यायसम्म मात्रै छ। पुरै पढ्नु यस्तो राम्रो छ यो घटना। रुथको लेखिराख्नुहोस्, रुथको 1 2 3 4 पढ्नुहोस् है। अनि त्यसमा चाहिँ रुथले के भन्छन् है, म पढ्छु है त। रुथको 1:16-18 सम्ममा हेऱ्यो भने यहाँ के भन्छन् भने रुथले जब नोआमीले जाऊ भनेर एकदमै उ गर्छिन् होइन, फोर्स गर्छिन्, जाऊ कि जाऊ भन्छन्। अब ओर्पा पनि गइसक्यो, एउटा देउरानी गइसक्यो, तर रुथले के भन्छन् है 16मा, रुथले जवाब दिएर भनिन्, मलाई फर्केर जान तपाईँलाई छोड्नुको लागि कर नगर्नुहोस्, तपाईँ जहाँ जानुहुन्छ म पनि त्यहीँ जानेछु, तपाईँ जहाँ बस्नुहुन्छ म पनि त्यहीँ बस्नेछु, तपाईँका मानिसहरू मेरा मानिसहरू हुनेछन् अनि तपाईँका परमेश्वर मेरा परमेश्वर हुनेछन्। तपाईँ जहाँ मर्नुहुन्छ म पनि त्यहीँ मर्नेछु र तपाईँ जहाँ गाडिनुहुन्छ म पनि त्यहीँ गाडिनेछु। मृत्यु बाहेक अरू कुनै कुराले तपाईँ र मलाई अलग गरेमा परमेश्वरले मसँग पनि अति कडा व्यवहार गर्नुहुन्। रुथले आफूसँग जाने दृढ सङ्कल्प गरेकी देखेर नाओमी अरू केही भन्नै सकिनन्। हेर्नु है, ओर्पा चाहिँ फर्केर गएन आफ्नो जीवनको भविष्यको फाइदा हेरेर, तर रुथले आफ्नो एउटा सासूलाई एउटा लिडर है, त्यो एउटा के भन्छ सासूको पनि उनी के बसिन्, अधीनतामा बसिन्। यसबाट हामी के बुझ्न सक्छौँ भने आफ्नो बाबुआमाको पनि हामी अधीनमा बस्नुपर्छ। आफ्नो बाबुआमाले, म यति भन्छु तपाईँहरूलाई, संसारमा परमेश्वर पछाडि आफ्नो बाबुआमाले आफ्नो छोराछोरीको कहिले पनि हानि चाहँदैन है, यो कुरा बुझिराख्नुहोस्। मलाई कतिपटक भन्थ्यो क्या, त्यही मसँग हिँड्ने त्यो दिदीले भन्नुहुन्थ्यो कतिपल्ट आफ्नो आमाको नेगेटिभ कुरा गर्दा यस्तो उस्तो या ऊ भन्दै गर्दा म आमालाई म त्यो दिदीलाई भन्थेँ क्या, यति कुरा बुझ्नु दिदी, संसारमा एउटा आमा मात्रै त्यस्तो हुन्छ जो आफू मरेर आफ्नो सन्तानलाई बचाउँछ। आमेन। कहिले पनि त्यो आमाले चाहिँ आफ्नो बच्चाको, आफ्नो बाउले आफ्नो बच्चा, संसारमा भन्छ क्या, सबै व्यक्तिहरूले चाहिँ म माथि जाउँ भन्ने सोच्छ अरे के, तर त्यो बाउ आमा त्यस्तो हो जसले चाहिँ म बरु पछाडि जाउँ, मेरो छोराछोरी अगाडि जाओस् भन्ने उसको सोचाइ हुन्छ अरे। आमेन। यहाँ सासूले पनि ठ्याक्कै आमाको भूमिका निभाइरहेको छन्। उसले भन्दैछन् अब म बच्चा पाउन सक्दिनँ, म तिम्रो लागि छोरा जन्माउन सक्दिनँ, अब तिमी आफ्नो घर जाऊ, बरु तिमी अर्कैसँग विवाह गर, तिम्रो आफ्नो लाइफ बनाऊ, म बुढीसँग आएर तिमी दुःख पाउँछौ, मेरो न बस्ने ठाउँ छ, म न खाने ठाउँ छ भन्दै गर्दा रुथले चाहिँ उनलाई पछ्याउने निर्णय गरिन्। आमेन। उनीले भनिन् म तपाईँकै ठाउँमा गएर बस्छु, तपाईँसँगै खान्छु, तपाईँसँगै सुत्छु, तपाईँ जहाँ मर्नुहुन्छ म त्यहीँ मर्छु, तर तपाईँलाई यो बुढेसकालमा छोड्दिनँ भनेर जब उनले आफ्नो सासूलाई पछ्याइन् नि, तपाईँ पछि पढ्दै जानुभयो भने जुन एउटा खेत थियो, उनीहरू त अब काम गर्नु पऱ्यो नि त, उनीहरूको केही पनि थिएन। एउटा खेतमा चाहिँ सिलाबाला टिप्न जान्थेन के। सिलाबाला भनेको चाहिँ जस्तै धेरै धान खेती गहुँ भयो भने त्यहाँ अलिअलि छुटेको हुन्छ नि, धानका बालाहरू, गहुँका बालाहरू, त्यो छुटेको टिप्न जाने स्त्री हुन् क्या उनी।
नोकरभन्दा पनि तलको के, नोकरले त कमसेकम ज्याला पाउँथ्यो, नोकरले हप्कायो भने पनि उसलाई त्यहाँबाट छोडेर जानुपर्ने व्यक्ति उनी चाहिँ इमान्दार भएर सासूलाई पछ्याएको कारणले, चरित्रवान भएको कारणले त्यो शिलावाला टिप्ने त्यति ठुलो खेतको एउटा मालिकसँग अन्तिममा उनको विवाह हुन्छ। आमेन। अलि अगाडिसम्म के थियो, त्यो आमा सासु आमाको भनाइ के थियो, यसले चाहिँ अब श्रीमानै पाउँदैन, म बच्चा पाउन सक्दिनँ, बिचारीको जिन्दगी बर्बाद हुन्छ, बरु आफ्नो घर गएर विवाह गर, अरू केटा खोजेर भनेको सासु आमा। तर पछि बोअज भन्ने जस्तो ठुलो व्यक्ति क्या, मानौ त्यहाँको जस्तै, मानौ अब हाम्रो यहाँको मेयर जस्तै क्या, ठुलो व्यक्तिसँग उसको विवाह हुन्छ। आमेन। ठुलो एउटा हाकिमसँग चाहिँ उसको विवाह हुन्छ। जो रुथ के थियो, एउटा विधवा थियो। यति बुझ्नुहोस् है, ऊ के थियो, विधवा थियो, तर पछि बोअजसँग विवाह भयो। त्यति मात्र होइन, येशू प्रभु पनि त्यही घरानाबाट जन्मिनु भयो। हालेलुया, हालेलुया। त्यो पहिल्यै त्यो स्त्री चाहिँ किन बस्नु पर्यो सासु आमाको अधीनमा, के काम छ र यसको पछाडि पछाडि लागेर म मेरो फाइदा हेर्नुपर्छ भनेर ऊ पहिल्यै चाहिँ आफ्नो बाटो गरेको भए ऊ आज यति माथि जान सक्ने थिएन। आमेन। त्यो भएको भएर कतिपटक चाहिँ के हुन्छ भन्दा आफ्नो अगुवाको अधीनमा बस्नाले माथि लिएर जान्छ, दोब्बर आशिष लिएर आउँछ। आमेन। आफ्नो मनमानी गर्यो भने त्यो व्यक्ति एक दिन न एक दिन ठक्कर खान्छ, लड्छ, त्यो व्यक्तिको कहिले पनि प्रगति हुँदैन। अनि तपाईँहरू अहिले जति पनि हुनुहुन्छ सब चाहिँ अधीनमा बस्ने उमेरमा हुनुहुन्छ। आमेन। यति बेला हामी कडा मेहनत गरेर अधीनमा रहेर हरेक किसिमको दुःखलाई सहन सक्यौँ भने एक दिन परमेश्वरले माथि लिएर जानुहुन्छ। हो, हेर्दाखेरि अहिले चाहिँ रुथ एउटा विधवा थियो, आफ्नो सासूको पछाडि लाग्यो, पछि बोअजसँग विवाह गर्यो। सरसर्ती भन्दा सजिलो छ, तर त्यहाँ तपाईँले घटना हेर्नुभयो भने ऊ कसैको खेतमा गएको छ, कसैले ए यहाँ नआइज, हाम्रो खेतमा नआइज भनेको छ, कसैले कसैले के भनेको छ, तर परमेश्वरको निगाह भएको भएर त्यहाँको मालिकले चाहिँ ठिक छ, यसलाई चाहिँ टिप्न देऊ है, सिलाबाला टिप्न देऊ, बरु कति कति बेला चाहिँ अलिअलि धानको बालाहरू पनि छोडिदेऊ ताकि उसले टिपोस् भनेको छ क्या। उनीहरूलाई घरमा खाने हुन्थेन, उनीहरूले दिएको खानालाई लिएर आधी आफू खान्थ्यो, आधी आफ्नो सासूलाई लगेर खुवाउँथ्यो। उसले चाहिँ एउटा एकदमै नोकरको भन्दा पनि तलको जिन्दगी जिउनु पर्यो केही समय, तर त्यो दुःखपछि ऊ के भयो, मालिक नै भएर जिउनु पर्यो। हालेलुया। जुन दिन ती नोकरहरूले भन्दै थिए ए यहाँ नटिपाई अलि पर जाऊ भन्नेहरूले चाहिँ पछि मालिक नै भनेर सम्बोधन गरेर उनीहरूको अगाडि झुक्नु पर्ने भयो। हालेलुया। जब हामी अधीनतामा रहन्छौँ परमेश्वरले चाहिँ हाम्रो अगाडि व्यक्तिहरूलाई झुक्ने बनाइदिनुहुन्छ। आमेन, हालेलुया। त्यही भएर भन्छ नि 23 अध्यायमा, भजन सङ्ग्रह 23 भन्छ क्या, शत्रुहरूको सामुन्ने भोज तयार पार्नुहुन्छ। आमेन। ए यो के काम लाग्ने मान्छे हो र यो, जब यो कहाँबाट आएको एउटा विधुवै केटी, के काम के होली र यो भन्नेहरूको अगाडि त्यही ठाउँको सबैभन्दा ठुलो मालिकसँग विवाह गराइदिने परमेश्वरले योजना बनाउनुहुन्छ। आमेन, हालेलुया। पछि एउटा छोरो जन्माउँछिन्, त्यही कुलबाट चाहिँ येशू प्रभु चाहिँ धेरै पछि जन्मिनुहुन्छ। आमेन, हालेलुया। त्यो भएको भएर हामी आफ्नो आमा बुवाको अधीनमा रहनुपर्छ, आफूभन्दा अग्रजको अधीनमा रहनुपर्छ, आफूभन्दा ठुलो बुढापाकाहरूको अधीनमा रहनुपर्छ। जहिले पनि मैले भनेको हुनुपर्छ होइन, आफू हार्न पनि सिक्नुपर्छ। आमेन। कतिपटक आफू हार्दा चाहिँ आफू जितिएको हुन्छ क्या। आमेन। हेर्दा हारेको जस्तो देखिन्छ, तर परमेश्वरले हामीलाई जिताउनुहुन्छ। आमेन, हालेलुया। अनि अर्को कुरा छ, मोसाको अधीनमा यहोशू बसे। तपाईँ बाइबलमा पढ्नुभयो भने मोसा भनेको चाहिँ यस्तो नम्र व्यक्ति जसले चाहिँ धेरै लाखौँ व्यक्तिहरूलाई डोर्याए क्या। हामी अहिले चर्चमा हाम्रो विश्वासी लगभग 700-800 जता हुनुहुन्छ, सबै आयो भने अटाउँदैन। हामी सधैँ भेला हुने चाहिँ हामी 300 जति हुन्छौँ लगभग होइन, यहाँ बच्चाहरू गरेर 300 जनालाई डोर्याउँदा त ओहो हामी त्यो त धेरै ठुलो जस्तो लाग्छ क्या होइन आफूलाई भने। उनले चाहिँ लाखौँ व्यक्तिहरूलाई डोर्याएका थिए। आमेन। यति ठुलो लिडर हो मोसा चाहिँ, यति नम्र, यति नम्र मोसा। अनि ती मोसाको अधीनमा चाहिँ यहोशू बसेका हुन्छन्। आमेन। अनि परमेश्वरले चाहिँ मोसालाई अनि तिनीहरूलाई चाहिँ दुध र मह बग्ने देशमा लानको लागि तयारी गर्दै हुनुहुन्थ्यो। तर बिचमा कतिपटक मोसा अलिकति घमण्ड गरेको छ। कति ठाउँमा मोसालाई चाहिँ परमेश्वरले भन्नुभएको हुन्छ, मोसा सुरुको चोटि परमेश्वरले चुन्दै गर्दा मोसाले के भनेको हुन्छ, प्रभु म तपाईँको काम गर्न सक्दिनँ, मलाई बोल्नै आउँदैन। कतिपटक तपाईँलाई लाग्ला मलाई बोल्न आउँदैन, म पढे लेखेको छैन, मेरो घर घराना राम्रो छैन, मेरो यो छैन ऊ छैन भन्ने लाग्ला। मोसाले पनि भनेका छन्, प्रभु मलाई बोल्नै आउँदैन, मलाई त्यो त्यत्रो लिडरसिपमा नपठाउनुहोस् भन्दै गर्दा तँ जा, म तँसँग बोल्नेछु, म तँसँग हुनेछु भन्नुभएको छ। आमेन, हालेलुया। त्यस्तो नम्र व्यक्ति पछिल्लो दिनमा चाहिँ जब धेरै राम्रो काम गर्न थाले, एक ठाउँमा उनी के भइदिए भने परमेश्वरले भन्नुभएको हुन्छ, त्यो लट्ठी तँसँग भएको लट्ठीलाई यसो देखा, पानी आउँछ चट्टानबाट भन्नुभएको हुन्छ, त्यसले चाहिँ खुब खतरा मैले निकालेँ भने जस्तै यस्तै हानिदिन्छन् क्या। त्यो चट्टानमा हान्दै गर्दा चाहिँ परमेश्वर त्यहाँनिर अलिकति मन पर्दैन अनि दुध र मह बग्ने देशमा चाहिँ मोसा जान पाउँदैनन्, तर मोसाको अधीनमा रहेको यहोशू जान पाउँछन्। आमेन, हालेलुया। उनी के थिए? मोसाभन्दा तल थिए, अझ उनी नम्र थिए। आमेन। उनी चाहिँ मोसाले गल्ती गरे पनि, मोसाले राम्रो गरे पनि, जस्तो भए पनि मोसाको अधीनमा रहिरहे। हालेलुया, हालेलुया। उनी चाहिँ रहिरहे। हालेलुया, रहिरहे। सबैले भन्नुहोस् त, रहिरहे, रहिरहे, रहिरहे। आमेन। मैले भन्न खोजे बुझ्नुभयो? जब हामी एक अर्काको अधीनमा रहन्छौँ, एक अर्कालाई सहायता गर्छौँ, परमेश्वरले चाहिँ लिडरले नगर्न सकेको काम उसले गर्न सक्छ। आमेन। अधीनमा रहेको व्यक्तिले गर्न सक्छ। आमेन। जो लिडरले गर्न सक्दैन नि, लिडरले भन्दा ठुलो काम चाहिँ अधीनमा रहेको व्यक्तिले गर्न सक्छ। आमेन, हालेलुया। भन्न खोजे बुझ्नुभयो? अब तपाईँहरू यहाँबाट सिकेर गइसकेपछि जहिले पनि आफ्नो पास्टरलाई आदर गर्नुहोस्, आफ्नो बाबुआमालाई आदर गर्नुहोस्। आफ्नो बाबुआमालाई तपाईँभन्दा म जान्ने हावा कुरा नगर्नु, तपाईँले के सिक्नु भएको छ र भन्ने कुरा कहिले नगर्नुहोस्। फेरि बाबुआमा पनि छोराछोरीको अधीनमा रहनुपर्छ है। जस्तै छोराछोरी जान्ने छ भने छोराछोरीको भने पनि मान्नुपर्छ, एक ठाउँमा पनि छोराछोरीको भने मान्ने हुनुपर्छ। तर यसको मतलब यो होइन छोराछोरीले चाहिँ बाबुआमालाई एकदमै अटे हुन्छ नि, एउटा एकदमै अटेरी हुने भन्ने होइन। बाबुआमाको चाहिँ छोराछोरी आज्ञाकारी हुनैपर्छ। बाइबल भन्छ बाबुआमालाई आदर गर्ने व्यक्तिहरूले, अघि नै पनि मैले भने, त्यसले मान पाउँछ, धन पाउँछ र लामो आयु दीर्घायु हुन्छ भनेको छ। दीर्घायु भनेको धन, मान र दीर्घायु हुन्छ भन्छ। लामो आयु पाउन चाहनुहुन्छ तपाईँ, धन पाउन चाहनुहुन्छ, मान पाउन चाहनुहुन्छ भने आफ्नो बाबुआमाको आदर गर्नुहोस् है। आफ्नो बाबुआमाको अधीनमा रहनुहोस्, आफ्नो बाबुआमाले भनेको मान्नुहोस्, होइन भने पाउनुहुन्न। यो हो फेरि है, बाइबलमा भनेछ, मैले भनेको होइन। त्यही भएर आफ्नो बाबुआमाको आदर गर्नेले परमेश्वरबाट आशिष पाउँदछ। आमेन। पछि चाहिँ योशूले मोसाले भन्दा ठुलो ठुलो काम गरेका छन्। आमेन, हालेलुया, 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 आमेन, हालेलुया। परमेश्वरलाई धन्यवाद होस्। अनि अर्को कुरा छ श्रीमान श्रीमतीको बिचमा है, हामी श्रीमान श्रीमतीको बिचमा पनि एकअर्कामा अधीनमा रहनुपर्छ। आमेन। कतिपटक मान्छेको भनाइ के हुन्छ भने श्रीमती भनेको चाहिँ श्रीमती हो, श्रीमान भनेको चाहिँ ठुलो हो, मैले जे भने त्यही मान्नुपर्छ होइन। हामी चाहिँ एक अर्कालाई आदर गर्दै, एक अर्कालाई सम्मान गर्दै एक अर्काको भनेको मान्नुपर्छ। आमेन। एक अर्काको भन्नुहोस् त, एक अर्काको, एक अर्काको सेवा गर्नुपर्छ, सरी भन्नुपर्छ। कतिपटक मान्छे के हुन्छ भने श्रीमान फेरि कस्तो हुन्छ क्या, कतिपटक श्रीमानले सरी नै भन्दैन होइन, श्रीमती मात्रै हुन्छ नि। अब एउटा पुरुष प्रधान हो नि त हाम्रो, श्रीमतीले मात्रै च्यापेको हुन्छ, फेरि कतिपटक फेरि श्रीमतीले मात्रै पुरुषलाई च्यापेको हुन्छ। त्यो होइन, हामी चाहिँ बराबरीमा रहेर एकअर्कालाई आदर गर्नुपर्छ। आमेन। एकअर्कालाई सम्मान गर्नुपर्छ। हालेलुया। अर्को कुरा छ दाउद र साउल राजाको कुरा। जब दाउद र साउल, तपाईँलाई कतिलाई थाहा छ दाउद र साउलको बारेमा कतिलाई थाहा छ? बाइबलमा तपाईँले हेर्नुभयो भने साउल भनेको चाहिँ परमेश्वरले चुनेको व्यक्ति क्या, एकदमै राम्रो नम्र व्यक्ति। तर पछिल्लो दिनमा चाहिँ उनलाई डाहा लाग्छ। जब दाउद अलिक परमेश्वरमा राम्रो भएको होइन, दाउदले गोलायतलाई मारेको घटनाहरू देख्छन्, त्यति बेला चाहिँ उनलाई के हुन्छ, एकदमै धेरै डाहा लाग्न थाल्छ। उनले पटक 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 दाउदलाई मार्नको लागि यो मभन्दा धेरै माथि जान्छ कि भनेर, त्यो डाहाले पनि मान्छे पतन हुन्छ है। अधीनमा नरहने, एकअर्कालाई आदर गरेन भने चाहिँ के हुन्छ, पतन हुन्छ। अनि साउलले के गर्छन् भन्दा पटक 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 दाउदलाई मार्नको लागि मान्छेहरू जम्मा गर्छन्। तर दाउदले कहिल्यै पनि साउललाई मौका पाएर पनि मार्दैनन्। एकचोटि यस्तो घटना भएको छ, साउलले चाहिँ 3000 मान्छेहरूलाई भेला गरेर दाउदलाई लखेटिरहेका हुन्छन्। अनि त्यस्तो गर्दा गर्दा धेरै टाढा रात परिसकेको हुन्छ। अनि गुफामा चाहिँ दाउदहरू लुकेर बसेका हुन्छन् क्या, दाउदका केही व्यक्तिहरू। अनि साउललाई टोइलेट लागेर त्यो दाउद भएको ठाउँमा, उसलाई थाहा हुन्न नि त यहाँभित्र दाउद लुकेको छ भनेर, अनि त्यहाँ भित्र गएर टोइलेट गरिरहेको हुन्छ। अनि साउल गएर के अरे दाउद गएर त्यसको सानो टुक्रा काट्छ क्या कपडाको। अनि त्यसका अरू अरू साथीहरूले भन्छन् यही मौका हो हाम्रो, गएर त्यो साउललाई मारिहालौँ, किनभने यसले तपाईँलाई मार्न खोजिरहेछ, यो मौका छ, योसँग कोही पनि छैन, यसलाई मारौँ भन्दा पनि उसले के भन्छ भने साउल चाहिँ परमेश्वरले चुनेको परमेश्वरको अभिषिक्त जन हो, आमेन, मैले चाहिँ हात उठाउँदिनँ भनेर उसले चाहिँ हात उठाउन बरु एउटा कपडा काटेर ल्याइदिन्छ क्या, सानो कपडा उसको काट्छ, उसलाई थाहै हुन्न। अनि पछि उसले के भन्छ भने हेर्नु साउल, यदि मैले तपाईँको हानि गर्न चाहेको भए अघि तपाईँ गुफामा टोइलेट गर्दै गर्दा म तपाईँलाई मार्न सक्थेँ, तपाईँले मलाई मार्न खोजे तापनि म तपाईँलाई मार्दिनँ, किनभने तपाईँ परमेश्वरको अभिषिक्त जन हो, म तपाईँलाई आदर गर्छु, आमेन।
अहिले हाम्रो जस्तो भएको भए ओहो यही हो मौकामा चौका होइन, हानम भनेर मारिदिइहाल्थे। तर उनले के गरेनन्? मारेनन्, किनभने यिनी परमेश्वरका अभिषिक्त जन हुन् भनेको छ। आमेन। भन्न खोजेको के हो, त्यो व्यक्ति त्यही भएर त तपाईँले पढ्नुभयो भने दाउदको घटना पढ्नुभयो भने रुनुहुन्छ क्या पटक पटक। यति नम्र दाउद, क्षमा दिनमा एक नम्बर। पछि साउल लास्टमा आफ्नै भालाले रोपिएर मर्छ क्या लास्टमा, किनभने अरूलाई उसले मृत्यु रोपिरहेको थियो नि त। मृत्यु रोप्दा रोप्दा नसकेर लास्टमा आफू मर्छ, तर दाउदलाई मार्न सक्दैन। दाउद चाहिँ सबैभन्दा माथि जान्छन्। आमेन, हालेलुया। धेरै माथि जान्छन्। सबैले भन्नुहोस् त, धेरै माथि जान्छन्, धेरै माथि जान्छन्, धेरै माथि जान्छन्। किन माथि गए? उनी अधीनतामा रहे, उनले क्षमा दिए, उनले बदला लिएनन्। आमेन। जसले बदला लिन्न नि त्यो व्यक्ति धेरै माथि जान्छ। आज तपाईँलाई कसैले नराम्रो भनिरह होला, तपाईँको विरुद्धमा नराम्रो योजनाहरू बनाइरह होला, तपाईँ चाहिँ क्षमा दिएर वचनमा लाग्नुभयो भने परमेश्वरले उठाउनुहुन्छ। तपाईँ दाउद र साउलको घटनालाई हेर्नु, पछिल्लो दिनहरूमा दाउदका छोराहरू एकदमै बिग्रेर निस्कन्, कति छोराहरू होइन, तर पनि परमेश्वरले दाउदको खातिर चाहिँ उनीहरूलाई आशिष दिनुभएको छ क्या। आमेन। दाउदको खातिर पटक पटक परमेश्वरले भन्नुभएको छ, म दाउदको खातिर यिनीहरूलाई आशिष दिनेछु। आमेन। जब हामी राम्रो गर्छौँ नि, हाम्रो छोरा नातिसम्म पनि आशिष आउँछ क्या। आमेन। कतिपल्ट मान्छे जिन्दगीलाई हावामा उडाइरहेको हुन्छ नि, तर बाइबल अनुसार चाहिँ हामीले गरेको कर्मको चाहिँ आफ्नो सन्तानमा 1000 गुणासम्म आशिष आउँछ भनेको छ। आमेन। यदि नराम्रो गरेको छ भने 4 पुस्तासम्म श्राप पनि बगेर आउँछ भन्छ बाइबलमा। तर दाउदले के गरेनन्? कहिले पनि उनले आफ्नो हातबाट अरूलाई मृत्यु दिएनन्। आमेन। उनले चाहिँ के गरे? क्षमा दिए। मार्नै पाउने अवस्था हुँदा पनि मारेनन्, क्षमा दिए। अधीनमा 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 बसिरहे र उनले के गरे? त्यो साउलको भन्दा धेरै गुणा माथि भएर परमेश्वरमा चाहिँ एउटा लिडरसिपमा काम गरे, राजा भए। आमेन, हालेलुया। तपाईँले पढ्नुभयो भने पाउनुहुन्छ। अनि अर्को घटना छ, दियाबलस परमेश्वरको अधीनमा बस्न सकेन, घमण्डले पतन भयो। कतिपटक भन्छ नि शैतान भन्छ, शैतान शैतान भन्छ क्या अहिले। शैतान शैतान होइन नि, ऊ त स्वर्गदूत हो क्या। ऊ चाहिँ स्वर्गदूत हो, सबैभन्दा ठुलो स्वर्गदूत, जसले चाहिँ यति राम्रो गाउँथ्यो, यति राम्रो बजाउँथ्यो, यति राम्रो गर्न सक्दा पनि उसलाई चाहिँ घमण्ड आयो, परमेश्वरभन्दा माथि जाने, अधीनतामा बस्न उसलाई मन लागेन। त्यो मन नलागेको कारणले ऊ के भयो? पतन भयो। आज सबै उसलाई शैतान भन्छ क्या। कतिपल्ट गल्ती आफूले गरे पनि शैतानको कारणले भनिदिन्छ। विचार गर्नुभएको छ? कतिपल्ट आफूले नराम्रो काम गर्यो, यो शैतानले गर्दा भएको, यो शैतानले भएको, बिचरा सबैले उसलाई गाली गरिरहेछ क्या अहिले। कसैले पनि शैतानलाई मन पराउँदैन। कोही छ शैतानलाई मन पराउने? कोही पनि छैन। सबैले शैतानलाई दूर भइजा, दूर भइजा, दूर भइजा भनेर आउँछ यसुको नाममा, होइन? भन्न खोजेको के हो? त्यो अधीनतामा बस्न सकेन परमेश्वरको। ऊ चाहिँ के भयो? परमेश्वरभन्दा म माथि जानु पर्यो, यही एउटा परमेश्वरभन्दा माथि गयो भन्दा म सबैभन्दा ठुलो हुन्छु होला भन्ने उसको सोच भएको कारणले ऊ के भयो? पतन भयो। हालेलुया, हालेलुया। अनि जो व्यक्तिले चाहिँ परमेश्वरमा, परमेश्वरका जनहरूमा, एक अर्कामा, आफ्नो बाबुआमामा अधीनमा रहन्छ, त्यसले दोब्बर आशिष पाउँछ। आमेन। अघि पनि भने मैले एलिया र एलिसाको कुरा गरेँ, दोब्बर पाएको जस्तै त्यसले पनि के पाउँछ? दोब्बर पाउँदछ। हालेलुया, हालेलुया। अनि अर्को छ अन्तिममा, आफ्नो अगुवालाई चाहिँ अगुवा दोब्बर आदरको योग्य भएको भएर आफ्नो अगुवालाई एकदम धेरै आदर गरौँ। आमेन। अन्तिममा है त, अब जस्तै तपाईँहरू यहाँबाट जानुभयो भने आफ्नो पास्टरलाई हेर्नु है, तपाईँले धेरै सक्नुहुन्न, अहिले तपाईँहरू सानो हुनुहुन्छ होइन, धेरैको कमाइ छैन। आफ्नो पास्टरलाई केही नभए पनि रिचार्ज कार्ड हालिदिनुहोस्, 100 रुपियाँको भयो भने रिचार्ज हालिदिनुहोस्। कहिले पनि आफ्नो पास्टरको विरुद्धमा नबोल्नुहोस्। कसैले कुरा काटेको छ भने तपाईँले नकाट्नुहोस्। आफ्नो मैले अघि साउल र दाउदको कुरा गरेँ नि, साउल चाहिँ माथिको राजा हो, दाउद चाहिँ तलको राजा ऊ हो के, पछि चाहिँ उसको एउटा उसँगै बस्ने मान्छे हो, पछि राजा हुनेवाला थियो, अगाडि उसलाई डाहा लागेर दाउदलाई मार्न खोजेको, त्यति बेलासम्म दाउद राजा थिएन। उसले चाहिँ के गर्यो, आफ्नो राजा, आफूभन्दा माथिको राजालाई, परमेश्वरले अभिषेक गरेको व्यक्तिलाई आदर गरेको कारणले आदर पायो। आमेन। पछि उसले पनि आदर पायो। त्यही कारणले तपाईँले पनि आफ्नो पास्टरलाई गएर आदर गर्नुहोस् होइन, आफूले सिकेको कुराहरू भन्नुहोस्। केही तपाईँले अहिलेसम्म नराम्रो कुरा काट्नु भएको छ भने क्षमा माग्नुहोस्। आफूले मिठो खानुभएको छ भने मिठो कुरा दिनुहोस्, राम्रो लाउनु भएको छ भने राम्रो कुरा दिनुहोस्। यहाँ तपाईँ पढ्न सक्नुहुन्छ गलाती 6:6 हेर्नुहोस् त, कसैले पढिदिनुहोस् गलाती 6:6, अनि कसैले पढिदिनुहोस् पहिलो तिमोथी 5:17। मण्डलीको असल रेखदेख गर्ने एल्डरहरू दोब्बर आदरका योग्य हुन्छन्, विशेष गरी जसले वचनको प्रचार र शिक्षामा परिश्रम गर्छन्। आमेन। यो वचनमै छ है, हामी चाहिँ वचनलाई मान्नुपर्छ। आमेन। अनि अर्को पढिदिनुहोस् कसैले, गलाती 6:6। वचनको शिक्षा पाउने हरेकले आफ्ना सबै असल थोकहरू वचन सिकाउनेसँग बाँडचुँड गर्नु पर्दछ। आमेन। आफ्नो वचन सिकाउने आफ्नो पास्टरसँग चाहिँ बाँडचुँड गर्नु पर्दछ। आमेन, हालेलुया। अनि जो व्यक्ति चाहिँ अधीनमा रहन्छ त्यो व्यक्तिलाई परमेश्वरले ठिक समयमा उठाउनुहुन्छ। सबैले भन्नुहोस् त, ठिक समयमा उठाउनुहुन्छ। आफूभन्दा ठुलोको भनेको मान्ने व्यक्तिलाई परमेश्वरले ठिक समयमा उठाउनुहुन्छ। आमेन, हालेलुया। अनि एउटा पढिदिनुहोस् है, यहोशू 1:1-9 टिप्नुहोस्, यहोशू 10:12-13 टिप्नुहोस् है। अनि एलिया र एलिसाको कुरा गर्ने हो भने तपाईँ राजाको पुस्तक पढ्नुभयो भने एउटा विधवा छ, विधवाको घरमा चाहिँ केही पनि हुन्न, अब लास्ट आज मर्ने भनेको हुन्छ। त्यही विधवाको घरमा एलियाले अलिकति त्यो तेल हुन्छ कि यति बाँचेको तेल, त्यो सबै तेलमा त्यही तेल खन्याएर त्यो सब भाँडाहरूमा भरेर अचम्मको काम गरिदिएको थिए। आमेन। आफ्नो अगुवाको अधीनमा बस्ने भएको कारणले। आमेन। यति नै पदहरू छ। आजको हामीले यो 1 घन्टा सुन्यौँ होइन, यो 1 घन्टामा तपाईँहरू धेरै कुराहरू ध्यान नदिनुहोस् है, तपाईँहरूले दुईवटा अनि तिनवटा कुरामा ध्यान दिनुहोस्। आफ्नो अगुवाको अधीनमा रहने, एक अर्काको अधीनमा रहने, आफ्नो बाबुआमाको अधीनमा रहने होइन, आफ्नो श्रीमान श्रीमती, आफ्नो परिवारमा एक अर्कामा जब हामी अधीनमा रहन्छौँ, परमेश्वर त्यो व्यक्तिलाई उठाउनुहुन्छ। आमेन, हालेलुया। बुझ्नुभयो? जो व्यक्ति अधीनमा रहन्छ त्यही व्यक्तिले मात्र देशमा राज्य गर्छ। बाइबलमा भन्छ नम्र व्यक्तिले मात्र देशमा राज्य गर्छ भन्छ। अनि नम्र व्यक्ति मात्रै एक अर्काको अधीनमा रहन सक्छ। आमेन। नम्र छैन भने त्यो व्यक्ति त झ्याउन्छ, ओहो कहाँ यही मात्रै हो र, म पनि जान्दछु भनेर चाहिँ फुरफुर गर्न थाल्छ। यहोशू 1:1-9 पनि हो है, दुईटा। यो मजाले पढ्नुहोस्। त्यहाँ चाहिँ यहोशूले सूर्य नै रोकिदिएको छन् क्या, अचम्म तरिकाले कामहरू गरेको छ र मान्छे भएर पनि उनीहरू अधीनमा रहेको कारणले गर्दा परमेश्वरले गर्ने काम गरेको छ। आमेन। त्यही भएर अस्ति पनि मैले भनेको थिएँ नि, परमेश्वरले हामीलाई चाहिँ भूतहरूलाई धपाउने, रोगीलाई निको पार्ने, हरेक किसिमका शक्तिशाली काम गर्ने शक्ति र अधिकार दिनुभएको छ। आमेन। भनेको जस्तै गरेर त्यही अधिकारलाई युज गरेर परमेश्वरका जनहरूले ठुलो ठुलो कामहरू गरेका छन्। आमेन, हालेलुया। हुन्छ, हामी छोटो प्रार्थना गरौँ अनि परमेश्वरसँग भनौँ। एउटा कुरा बुझ्नु है, क्रिस्टियनिटी भनेको चाहिँ धर्म होइन, हामी चाहिँ परमेश्वरको राज्यभित्र छौँ। जो व्यक्ति एकदम मनदेखि प्रार्थना गर्छ, जो व्यक्ति वचन पढ्छ, वचन घोषणा गर्छ नि, त्यो व्यक्तिको जीवनमा आशिष आएरै छोड्छ, साँच्चीकै आएरै छोड्छ। तर धर्म मानिरहेछ, यता पनि यहाँ गर्ने, यता पनि यहाँ गर्ने, यता पनि ल्याङफ्याङ गर्छ भने म भन्न सक्दिनँ है। म यति भन्छु, बाइबल भनेको के हो भने मैले विश्वास गरेँ भने म स्वर्ग जान्छु, तपाईँले विश्वास गर्नु तपाईँ जान्छ। मैले गरेको कारण मेरो बाबुआमा जाँदैन, मैले गरेको कारण मेरो छोराछोरी पनि जाँदैन। परमेश्वरको भनेको यस्तो कुरा हो, जो व्यक्तिले मान्यो त्यही व्यक्तिले आशिष पाउँछ। आमेन। तर एक अर्काको प्रार्थनाले मान्छेलाई उठ्नको लागि सहायता गर्छ, तर धेरै माथि जानको लागि त्यो व्यक्ति आफैले प्रार्थना गर्नुपर्छ। आमेन। तपाईँहरू राम्रो केही गर्न चाहनुहुन्छ भने प्रार्थना गर्नुहोस् है। मैले अस्ति प्रार्थनाको बारेमा सिकाएँ होइन, प्रार्थना बिना हामी केही गर्न सक्दैनौँ है। प्रार्थना, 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 उपवास, धेरै काम गर्नु होइन। सामान्य खाने लाउने बस्ने हो, राम्रो जीवन जिउने हो भने ठिक्कको प्रार्थना गर्नुहोस्, चर्च गइराख्नुहोस्, वचन हल्का फुल्का पढ्नुहोस्, भइहाल्छ होइन। तर म देशलाई उथल पुथल गर्छु भन्नुहुन्छ भने चाहिँ तपाईँले खतरा प्रार्थना गर्नै पर्छ, आफै वचन पढ्नै पर्छ। वचन भनेको यो हाम्रो अस्ति पास्टरले भनिसक्नु औषधि पनि हो, यो हाम्रो घन पनि हो, यो हाम्रो धन पनि हो, यो सबै कुरा हो। आमेन। तपाईँले जे चाहिन्छ यो वचनमा छ, वचन अनुसार जिउने व्यक्तिले मात्रै राज्य गर्छ। आमेन, हालेलुया।
धन्यवाद तपाईँले अहिलेसम्म हाम्रो भिडियो हेर्नुभएकोमा। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्। प्रियहरू, यदि तपाईँलाई यो भिडियो आशिष लागेको छ भने तपाईँले सेयर गर्नुहोला अनि यसको लिङ्क सेयर गर्नुहोला, आफ्ना मित्रहरूलाई तपाईँले सेयर गर्न सक्नुहुनेछ।
यदि तपाईँको कुनै प्रार्थनाको विषय छ भने हामीलाई तपाईँको प्रार्थनाको विषय पनि हामीलाई पठाउन सक्नुहुन्छ। जस्तो सुकै प्रार्थनाको विषय भए तापनि हामी तपाईँको लागि निरन्तर प्रार्थना गर्नेछौँ, किनभने हाम्रो प्रशस्त कटनी मण्डलीमा हाम्रो प्रार्थनाको घर पनि छ, प्रार्थनाको भवन पनि छ। डाँडामा हामी दिनरात त्यहाँ प्रार्थना गरिरहेका हुन्छौँ। हामी प्रार्थना गर्ने मान्छेहरू पनि हामीले खटाएका छौँ। हाम्रो चर्चमा चाहिँ टिम छ, हाम्रो निरन्तर तपाईँहरूको लागि हामी प्रार्थना गर्नेछौँ। तपाईँले हामीलाई प्रार्थनाको विषय पठाउन सक्नुहुन्छ। हाम्रो हप्तामा
हाम्रो उपवास प्रार्थनाहरू भइरहेको हुन्छ। हाम्रो महिनामा 2 पटक हाम्रो सारा रात प्रार्थना भइरहेको हुन्छ। तपाईँहरूले हामीलाई आफ्नो प्रार्थनाको विषय पठाउन सक्नुहुन्छ। हामी तपाईँको साथमा छौँ, हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। अनि साथै हाम्रो तपाईँहरूलाई यदि तपाईँ पोखरामा हुनुहुन्छ भने तपाईँहरूलाई लोकल चर्चको आवश्यकता छ, तपाईँ कता जाउँ चर्च आफूलाई थाहा छैन जस्तो लागिरहेको छ, तपाईँको कुनै चर्च छैन भने तपाईँलाई हामी हाम्रो चर्च प्रशस्त कटनी मण्डलीमा स्वागत गर्छौँ। हाम्रो चर्च चाहिँ पोखरा लेखनाथमा रहेको छ। तपाईँहरूले यहाँ नम्बर पनि दिनेछ, त्यो नम्बरको आधारमा हामीलाई कन्ट्याक्ट गरेर तपाईँहरू हाम्रो प्रशस्त कटनी मण्डलीमा आउन सक्नुहुन्छ। यदि तपाईँ पोखरा एरियामा बस्नुहुन्छ भने हाम्रो बसको पनि सुविधा भएको छ, तपाईँहरू बसमा आउन सक्नुहुन्छ, तपाईँलाई भाडा पर्ने छैन। हामी तपाईँलाई धेरै स्वागत गर्दछौँ। अनि यदि तपाईँ देश विदेश बाहिर हुनुहुन्छ, तपाईँहरूलाई एकदमै सङ्गतिको आवश्यकता छ भने हाम्रो मङ्गलबार र शनिबार हुँदैन, किनभने दुवै बार हाम्रो चर्चमा सङ्गति हुने भएको भएर अरू सम्पूर्ण बारमा हाम्रो जुमबाट 7:30 बजे, नेपालको 7:30 बजे साँझतिर हाम्रो लगभग 1-1.5 घन्टासम्म हाम्रो सङ्गति हुन्छ। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ, वचनद्वारा उत्साह दिनेछौँ। तपाईँको समस्याहरू केही छ भने हामी तपाईँको लागि निरन्तर प्रार्थना गर्नेछौँ। तपाईँ हाम्रो जुममा पनि जोडिन सक्नुहुनेछ।
अनि यदि तपाईँ प्रभुमा धेरै बढ्न चाहनुहुन्छ, म तालिम लिन चाहन्छु भन्नुहुन्छ भने हाम्रो एक महिनाको तालिम पनि हुन्छ। त्यो तालिम सेप्टेम्बर 1 देखि 30 सम्म अर्थात् भदौ 15 देखि असोज 15 सम्म यो वर्षमा हुनेछ। अहिलेसम्म तपाईँले हाम्रो रेडियो मिनिस्ट्रीमा, सुसमाचारमा, चर्चमा, विभिन्न क्षेत्रमा जो जतिले जे जति सहकार्य गर्नुभएको छ, साझेदारी गर्नुभएको छ, पार्टनरसिप गर्नुभएको छ, तपाईँहरूलाई धेरै धन्यवाद।
धन्यवाद।
तपाईँहरूको लागि हामी डेली प्रार्थना गर्दछौँ। प्रभुले तपाईँको चौतर्फी उन्नति दिउन्, तपाईँलाई इनाम, मुकुट, अनुग्रह, अभिषेक र हामीले गरेको काममा तपाईँ पनि इनामको सहभागी हुनुहुन्छ। यदि तपाईँ अहिलेसम्म पार्टनरसिप हुनुहुन्न भने तपाईँ हाम्रो सुसमाचारमा पार्टनरसिपको लागि यहाँ आह्वान गर्छौँ।
आमेन।
तपाईँ हामीसँग जोडिन सक्नुहुन्छ। पार्टनरसिपमा हामी मिलेर प्रभुको राज्य प्रचार गर्नेछौँ है। अब तपाईँले भन्नुहोला कसरी गर्ने? तपाईँले हरेक महिना आफ्नो आर्थिकले धेरै होस् या थोरै अमाउन्ट फरक पर्दैन, तर सुसमाचारमा हामीलाई महान आज्ञामा पुरा गर्न हामीसँग रेडियो स्टेसन छ है। रेडियोबाट प्रचार गर्नलाई विभिन्न अनलाइनका क्षेत्रबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा साथै प्रभुको राज्य, चेलापन विभिन्न क्षेत्रमा हामीले चाहिँ महान आज्ञा पुरा गर्नु जरुरी छ। त्यसकारणले तपाईँलाई पार्टनरसिप गर्नलाई पनि म स्वागत भन्दछु। प्रभुले धेरै आशिष दिउन्।
म एउटा सानो खण्ड पढ्न चाहेँ। बिहान म पढ्दै थिएँ पहिलो सामुएल हामी 30 अध्यायको 24 भन्छ, माल सामान हेर्न बसेकाहरूले लडाइँमा जानेहरू केही बराबर हिस्सा पाउनेछन्, सबैले बराबर हिस्सा पाउनेछन् भन्छ। यसमा चाहिँ अब दाउदहरू लडाइँ गरेको छन्, तर केही व्यक्तिहरू दाउदहरूको सामानहरूलाई चाहिँ कुरेर बस्दिएको छ। अनि पछि लास्टमा चाहिँ त्यो विजय प्राप्त गरेर आइसकेपछि दाउदहरूले अनि त्यहाँ सामानलाई कुरेर मात्रै बसेकाहरूले पनि बराबर इनाम पाएको छ। अनि कतिजना मान्छे दौडिरहेको हुन्छ होइन, कतिजना अब फिजिकली गरिरहेको हुन्छ, कतिजनाले प्रार्थनाद्वारा गरिराख्नु भएको हुन्छ, कतिजना आर्थिक रूपमा गरिराख्नु भएको हुन्छ। अनि जो जसले जताबाट जसरी गरेको भए तापनि परमेश्वरले बराबर इनाम दिनुहुनेछ।
इनाम दिने कुरामा, मुकुट दिने कुरामा परमेश्वरले बिर्सिनुहुन्न। परमेश्वर अन्यायी हुनुहुन्न। एक गिलास चिसो पानी पनि कसैको बिर्सिनुहुन्न। कर्नेलियसको घरमा प्रभु आएर भन्नुभयो, तिम्रो प्रार्थना र तिम्रो दान स्वर्ग पुगेको छ। त्यस कारणले सुसमाचारमा जाने, प्रार्थना गर्ने, आर्थिक सहायता गर्ने सबैले इनाम बराबर नै पाउनेछन्।
आमेन, आमेन,
धन्यवाद। परमेश्वरले पिताले तपाईँलाई धेरै आशिष दिउन्। हाम्रो अरू सोसल मिडियामा पनि जोडिन सक्नुहुन्छ, जस्तै केशव आचार्य युट्युब च्यानल, फेसबुक अनि इन्स्टाग्राम, ट्विटर, टिकटक अनि यस्तै अरू माध्यमबाट पनि हामीसँग जोडिन सक्नुहुन्छ र वचन खाएर बलियो हुन सक्नुहुन्छ। येशूको जय होस्, तपाईँ सबैको भलो होस्।
आमेन। जय मसीह।
जय मसीह।